शाक्य नेकपा एमालेको तर्फबाट काठमाडौँ महानगरपालिकाको लागि मेयर पदमा उठ्नु भएको छ र आजको दिनसम्मको मतगणना अनुसार लगभग लगभग उहाँले जित्ने निश्चित जस्तो भइसकेको छ। काठमाडौँ महानगरपालिकालाई अब कस्तो बनाउँदै हुनुहुन्छ? यो राजधानी पनि रहेको महानगरपालिका हो। यस हिसाबले तपाईँले मेयर जितिसकेपछि अब कस्तो बन्ला?
महानगर एउटा सुन्दर, सुरक्षित, समृद्ध र जीवन्त सहरको रूपमा विकास गर्ने हो। यो कुरा मैले चुनाव अगाडि पनि धेरै पटक राखिसकेको छु। अब बोल्ने भन्दा गर्ने समय आइसकेको छ। अब हिजोसम्म नेकपा एमालेको प्रतिनिधि रूपमा उम्मेदवार भएँ।
हजुर
अब चुनावी प्रतिस्पर्धा गइसकेपछि, चुनावमा जितिसकेपछि, जनमत प्राप्त गरिसकेपछि अब जनताको प्रतिनिधि रूपमा पनि काम गर्नुपर्छ र अहिले सम्मानजनक रूपमा जनमत पाएका अन्य दलका साथीहरूसँग पनि समन्वय गरेर अगाडि बढ्छौँ र सबैको एजेन्डा लगभग लगभग एउटै छ।
हजुर
जे हामीले एजेन्डा अगाडि सारेका थियौँ त्यही एजेन्डा अरू पार्टीहरूले पनि बोकेका छन्। त्यसैले काम गर्न पनि सजिलो होला भन्ने छ।
हजुर।
एउटा महानगरलाई एउटा सुन्दर, सुरक्षित, समृद्ध र जीवन्त सहर बनाउने भनेर हामीले चुनाव अगाडि पनि भनेका थियौँ। अब त्यो कामलाई हामी अगाडि बढाउँछौँ, त्यसलाई कार्यान्वयन गरेर देखाउँछौँ पनि।
मेयरमा तपाईँ एमालेको तर्फबाट जित्नु भएको छ, उपमेयरमा काङ्ग्रेसको छ र केही वडाहरूमा पनि अब एमाले काङ्ग्रेस एमाले काङ्ग्रेस यसरी जित हासिल भएको छ। अहिले सबैले तालमेल मिलाएर लिएर जानलाई कतिको चुनौती देख्नुहुन्छ?
त्यसलाई अब मिलाएर लग्ने हो। जनमतलाई सम्मान गर्नुपर्छ, जनमतलाई स्वीकार गर्नुपर्छ। जनमतले जे भन्छ हामी जनताको बिचमा जाने भनेको नै उहाँहरूको भावना बुझ्न लागि, त्यो अनुसार उहाँले मत चाहिँ नि उपमेयरमा अब हामीले चाहेको चाहिँ नि राप्रपाको उपमेयर होस्, साझा उम्मेदवारको रूपमा एमालेमा म साझा उम्मेदवार, उपमेयरमा राप्रपा सहितको साझा उम्मेदवार हो।
हजुर हजुर हजुर
तर अब हामीले मतदातालाई राम्रोसित प्रसिद्ध गर्न नसक्दा धेरै मतपत्रहरू बदर भए।
हजुर।
त्यस कारणले अब नेपाली काङ्ग्रेसको तर्फबाट लगभग लगभग उपमेयर आउने निश्चित भइसकेको छ र अहिले घोषित वडा अध्यक्षमध्ये पनि केही कम मात्र काङ्ग्रेसको छ, नत्र धेरै जसो एमालेको जितेर आएको छ।
एमाले।
अब केही केही वडाहरूको आउन बाँकी पनि छ। अब जनताले जस्तो किसिमको अभिमत दिएको छ त्यही अनुसार मिलाएर लग्ने हो। त्यसको अभिभावकीय भूमिका मेयरको हुन्छ। त्यो अनुसारले मैले सबैलाई मिलाएर लग्ने, उहाँहरूको पनि भावनालाई कदर पनि गर्ने, उहाँहरूको एजेन्डालाई पनि सम्बोधन गर्ने र हामीले र पार्टीगत रूपमा जुन प्रतिबद्धता हिजो हामीले जाहिर गरेका थियौँ, 100 दिनमा 101 काम गर्ने भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यसलाई क्रमिक रूपमा हामी कार्यान्वयन गरेर अगाडि बढ्छौँ र सकेसम्म पार्टी मात्र होइन जनभावना पनि हामी सम्मान गर्छौँ।
हजुर।
केही केही मत चाहिँ एमाले काङ्ग्रेस जितेका छौँ, तर अरू पार्टी नजित्दाखेरि पनि उहाँहरूले पनि सम्मानजनक मत पाएको छ।
100 दिनमा 101वटा काम गर्न सम्भव होला त? तपाईँले जुन अस्ति नै सार्वजनिक गरिसक्नु भएको छ।
हुन सकिन्छ भने हामी भनेका छौँ, तर त्यसको लागि अब राजनीतिक वातावरण पनि बन्नु पर्यो। सबैमा हामीले जितेको भए सबै हामीले एकलौटी गर्न सक्थ्यौँ, तर अब त्यहाँ अरू पार्टीले जितेको पनि छ, तर कोहीले एक सिट पनि नजित्दाखेरि पनि त्यहाँ प्रमुखमै सम्मानजनक मत पाएको पनि छ।
त्यो
तर उहाँहरूले पनि त्यसलाई सहयोग गर्ने वातावरण मैले बनाउन सक्यौँ भने, उहाँहरूले पनि सहयोग, उहाँहरूको पनि सहयोग लिन सक्यो भने 100 दिनमा 101 काम भने त्योभन्दा बढी पनि गर्न सकिन्छ। त्यसको लागि सहयोग लिने प्रयास म गर्छु, सबैलाई समेटेर अगाडि बढ्ने म कोसिस गर्छु र उहाँहरूले पनि समन्वय गरेर सहयोग गर्ने वातावरण बन्यो भने धेरै काम गर्न सकिन्छ।
हजुर। यसको लागि
र चुनावी प्रतिस्पर्धामा जाँदाखेरि तपाईँले हेर्नु भने सबैको चुनावी एजेन्डा एउटै छ। हुन त चुनाव जानुभन्दा अगाडि केही केही फरक भए, धुलो धुवाँ सबैको नै हो, ट्राफिक जामको समस्या त्यो नै हो। त्यो बाहेक पनि हिजो नेकपा एमाले उठाएका एजेन्डाहरू यो चुनावको बेला सबैले नै त्यसलाई अगाडि सारे। कुनै बेला नेकपा एमालेको श्रद्धेय अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले के के मोनोरेल मेट्रो रेलको कुरा कल्पना गर्दाखेरि यहाँ सपना बाँड्यो एमाले भन्दैछन् भन्नेहरूले अब सबैको घोषणापत्र हेऱ्यो भने सबैको घोषणापत्रमा छ।
भएको
अब त्यो काम गर्न सकिन सजिलो हुन्छ भने मैले सोचेको थिएँ।
त्यही कुरा छ।
हिजोसम्म विपक्ष त्यो एजेन्डाको बारेमा त्यो हिजो एजेन्डा कारण गर्नुभन्न भन्ने थियो, अनि त्यो एजेन्डा सबैले बोकेपछि सबै साझा एजेन्डा बोकिसक्यो एमाले त्यसलाई अगाडि सारेर उहाँले पनि सहयोग रूपमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु।
सबैको त्यही एउटै एजेन्डा भयो, साझा भयो।
अब काम गर्न सजिलो होला भन्ने अपेक्षा गरेको छु।
अनि यो
उहाँले पनि सहयोग गर्ने हुन्छ, सहयोग लिने वातावरण चाहिँ हामीले बनाउनु, जितेकोले बनाउनुपर्छ।
राजनीतिक वातावरणदेखि बाहेक कर्मचारी प्रशासनको कुरा पनि आउँछ। अब कतिपय पहिला पनि के अरे कर्मचारी असहयोग भयो भन्ने कुरो छ, भ्रष्टाचारको कुरा होला, ढिलासुस्तीको कामहरू भइरहेको छ महानगरपालिकाबाट। यो भ्रष्टाचार शून्य गर्न र अनि अन्य कुराहरूमा चुस्त दुरुस्त बनाउन चाहिँ के छ, कति समय लाग्ला जनताले राहत महसुस गर्न?
होइन, त्यो हामी गएकै दिनदेखि त्यसलाई हामी सुरु गर्छौँ। के के चाहिँ अहिले पनि हाम्रो छलफल चलिसक्यो। यसमा तपाईँले सङ्केत आइसकेपछि हामीले पनि भनिसकेका छौँ, अबदेखि हिजो जसरी चल्यो त्यो प्रशासन चलेर ठिक हुँदैन, यसलाई पारदर्शी ढङ्गले हुनु पर्यो।
हजुर।
त्यसलाई चाहिँ अब जनमुखी ढङ्गले चल्नुपर्छ। किन अब जनताको सेवा गर्ने भनेको जनप्रतिनिधि आइसक्यो, हामी जनतासँग प्रत्यक्षमा उतर।